सम्पुर्णमा नमस्ते नमस्कार। 2082 साल असोज 4 गते संगठित संस्थाको पूर्व योग्यता परीक्षाको मिति तोकिसकेको छ। हामी सबैजनालाई थाहा छ। त्यही अनुरूप त्यही परीक्षालाई टार्गेट गरेर यो मोडल सेट प्रस्तुत गरेको छु। योभन्दा अघिको भिडियोमा हामीले मोडल सेट 1 मा कार्यालय सञ्चालन तथा व्यवस्थापन सम्बन्धी र सार्वजनिक संस्थान सम्बन्धी विषयमा मोडल सेट प्रस्तुत गरेका छौँ। मोडल सेटमा सार्वजनिक संस्थान विशेष गरी सार्वजनिक संस्थानलाई विशेष गरी फोकस गरेर प्रस्तुत गरेका छौँ भने यो मोडल सेट 3 मा शासन पद्धति र संविधान 10बाट 5वटा प्रश्न 2 मार्क गरेर 10 मार्कको आउँछ। त्यहाँबाट चाहिँ कस्ता कस्ता प्रश्न आउँछ त्यो प्रस्तुत गरेको छु। साथसाथै सार्वजनिक संस्थान सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरूलाई पनि समेटेको छु। आउनुहोस्, ढिला नगरी सुरु गरौँ। पहिलो प्रश्न छ, मानव अधिकारका मूलभूत 6वटा सिद्धान्तमा कुन पर्दैन? हेर्नुहोस् है, पहिला यो 6वटा सिद्धान्त के हो बुझ्नु पर्यो। यहाँ त मैले 3-4वटा मात्रै प्रस्तुत गरेको छु हैन। 6वटा सिद्धान्त चाहिँ के हो भने यो पेरिसमा प्रस्तावित सिद्धान्तलाई युएनले सन् 1993मा पारित गरेको थियो, जसलाई पेरिस सिद्धान्त भनिन्छ। त्यही पेरिस सिद्धान्तमा यो मानव अधिकारका 6वटा सिद्धान्तहरू प्रस्तुत गरिएका थियो। त्यो 6वटा सिद्धान्तहरू के के हुन् त? यहाँ मैले 3-4वटा प्रस्तुत गरेको छु। जस्तै कार्यादेश हो, स्वायत्तता हो, स्वतन्त्रता हो, 3वटा भयो है। अनि असमानता, असमानता चाहिँ होइन यसको एन्सर चाहिँ पहिला बुझौँ हामीले। मानव अधिकारका मूलभूत 6वटा सिद्धान्तमा कुन पर्दैन भने असमानता पर्दैन। अब यति मात्रै जानेर भएन, अन्य 3वटा पनि के के हुन्? ल नोट लिएर बस्नुहोस् है, टिपट गर्नुहोस्। अन्य 3वटा बहुलवादमा आधारित, पहिलो कार्यादेश, दोस्रो स्वायत्तता, तेस्रो स्वतन्त्रता, चौथो बहुलवादमा आधारित, पाँचौँ पर्याप्त स्रोत र छैटौँ मूलभूत सिद्धान्त भनेको अनुसन्धानको पर्याप्त अधिकार भन्ने पर्दछ है। यी 6वटा सिद्धान्तहरू यो सर्वप्रथम सन् 1991मा पेरिसमा त्यो पेरिस भएको थियो र त्यसबाट त्यो पेरिस सम्झौताले युएनएलाई प्रस्तावित गरेको सिद्धान्तहरू हुन्, जुन युएनओले सन् 1993मा पारित गरेको थियो है, जसलाई पेरिस सिद्धान्त पनि भनिन्छ। नेपालमा हालसम्म जारी भई कार्यान्वयन नभएका संविधान कति छन्? हामीले सहजताको लागि तल संविधानहरू पनि प्रस्तुत गरिरहेको छु। हामीले पहिला यो संविधानहरूको बारेमा थोरै अध्ययन गऱ्यौँ भने त नेपाल सरकार वैधानिक कानुन 2004, नेपाल अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063, नेपालको संविधान 2072। यसरी सरसर्ती हेर्दा 1 2 3 4 5 6 7वटा छ हैन। र 7वटा मैले यसो हालसम्म जारी भई कार्यान्वयन नभएका हेर्नु, जारी भएका यिनीहरू सबै जारी भएका हुन्, तर कार्यान्वयन नभएको यो नेपाल सरकार वैधानिक कानुन 2004 चाहिँ कार्यान्वयन भएन है। त्यसैले यसको सही उत्तर 6। हतार हतारमा फेरि 7वटा हो भन्दै 7वटामा टिक नलाउनु होला, नातिकन मजाले पहिला प्रश्न बुझ्ने चाहिँ काम गर्नु होला है। सधैँ 6वटा मात्रै हुन् है हालसम्म जारी भई कार्यान्वयन नभएका संविधानहरू। यहाँ मैले तल प्रस्तुत पनि गरिदिएको छु। हामीले त्यहाँनिर सिलेबसमा संवैधानिक विकास क्रम पनि छ, यसबाट पक्कै पनि एउटा न एउटा प्रश्न आउँछ। त्यसैले विकास क्रमहरूलाई मजाले अध्ययन गर्नु होला, कहिले लागू भएको, कति दफा के थियो, प्रमुख विशेषता के हो हैन, त्यस्ता कुरा चाहिँ यसमा नछोड्नु होला। ल, गुठी व्यवस्थापन कसको अधिकार क्षेत्रभित्र पर्दछ है? हाम्रो सिलेबसमा के छ भने सङ्घ प्रदेश र स्थानीय तहको अधिकार सूची त हामीले याद गर्नै पर्छ। अनुसूची के के छ भने अनुसूची 5 मा हेर्नुहोस्, अनुसूची सबै भनेको छ है। त्यसैले कतिवटा अनुसूची छ, भाग धारा होइन, 35 भाग 308 धारा 9 अनुसूची छन्। त्यो 9वटा अनुसूचीहरू चाहिँ हामीले छाड्नु हुँदैन। मैले सरसर्ती यसो अनुसूचीहरू भनिदिन्छु, तपाईँहरूलाई याद गर्नुभएको छ भने फेरि रिकल होस् भनेर होइन। अनुसूची 1 मा के छ भने नेपालको राष्ट्रिय झन्डा, सजिलो छ कि यसो सम्झिनु भयो भने चाहिँ झन्डा आउँछ, झन्डापट्टि गान, राष्ट्रिय गान आयो। अनुसूची 3 मा नेपालको निशान छाप, अनुसूची 4 मा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू र अनुसूची 5 देखि हाम्रो स्टार्ट हुन्छ। सजिलो छ। सङ्घको अधिकार सूची, त्यसपछि तल्लो त प्रदेशको अधिकार सूची र अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकार, त्यसपछि स्थानीय आउँछ होइन, स्थानीय तहको अधिकार सूची 8 मा र अनुसूची 9 भनेको सङ्घ प्रदेश र स्थानीय तहको साझा सूची अधिकार सूची होइन। सजिलो छ। त्यति मात्रै यति मात्रै जानेर भएन है, कहिलेकाहीँ ठ्याक्कै सोधिदिन्छ। अनुसूची 2 मा के के व्यवस्था छ? नेपालको राष्ट्रिय गान।
यसरी सक्नु पर्यो। र त्यसै गरी अनुसूची 5, 6, 7, 8 मा चाहिँ यो अधिकार सूचीहरू छ नि, हो त्योहरू चाहिँ हामीले पढ्नै पर्ने हुन्छ। त्यो चाहिँ मजाले याद गर्नु होला, यहाँबाट पक्कै पनि एउटा न एउटा प्रश्न आउँछ। यो त्यसै गरी यो गुठी व्यवस्थापन कसको अधिकार क्षेत्रभित्र पर्छ? तपाईँले पढ्नुभएको छ नि, एकदम सजिलो छ। सङ्घको एकल अधिकार हैन, प्रदेशको एकल अधिकार, स्थानीयको एकल अधिकार, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार कसको हो त? यो चाहिँ तपाईँले हेर्नै पर्छ है। यसको चाहिँ गुठी व्यवस्थापन प्रदेशको एकल अधिकारभित्र पर्छ, प्रदेशको मात्रै अधिकार छ है गुठी व्यवस्थापन हो। त्यसैले यो विषयहरू पनि अध्ययन गर्नु होला। यही आउँछ भन्ने हुन्न, तर यस्तै प्रकृतिका प्रश्न आउँछन्। ल, खाद्य सम्बन्धी नेपालको संविधान धारा कतिमा व्यवस्था गरिएको छ? धारा है भाग 3 धारा 16 देखि 46 सम्म 31वटा मौलिक हक भनेर हामीले पढेका छौँ। हो, यो 31वटा हकहरू पनि अध्ययन गर्नु होला सबै है। धारा 16 देखि 46 सम्मको सम्मानपूर्वक वाचन पनि यो सर याद गर्नु होला। यो हामीले सधैँ काम लाग्छ, सधैँ काम लाग्छ, हामीले जान्नुपर्ने विषय पनि हो। त्यसैले यी विषय अध्ययन गर्नु होला। यहाँ मैले प्रस्तुत गरेको खाद्य सम्बन्धी छैन, अलिकति यो सानो संस्थानतिर भएर अलिकति महत्त्वपूर्ण हुन्छ कि होइन भनेर मैले यो प्रस्तुत गरेको। खाद्य सम्बन्धी यहाँ मैले के के दिएछु नि, धारा 26 याद छ नि होइन? धारा 26 के छ? धार्मिक स्वतन्त्रताको हक। धारा 36 हो खाद्य सम्बन्धी हक चाहिँ धारा 36 मा छ। धारा 27 मा के छ? सूचनाको हक। धारा 37 मा के त? आवासको हक छ है। यी विषयहरू अध्ययन गर्नुहोला। ल, लोकतन्त्रलाई गभर्नमेन्ट अफ the people के त? Government of the people, by the people, for the people भनी परिभाषित गर्ने व्यक्ति को हुन्? को हुन् त? Government of the people, by the people, for the people भनी परिभाषित गर्ने व्यक्ति को हुन् त? लोकतन्त्रलाई, केलाई त? लोकतन्त्रलाई। George Washington, Montesquieu, Abraham Maslow, Abraham Lincoln. यो चाहिँ ठ्याक्कै तपाईँले याद गर्नुभएको छ नि, ठ्याक्कै गर्न सक्नुहुन्छ। नभए यो अलिकति हामीले सोचेर हैन ए हो कि हो कि जस्तो गरेर चाहिँ यस्ता प्रश्न नलाउनु होला। ठ्याक्कै याद छ नि ड्याङ्गै गरिदिनु, नभए यो हुन्न है। सम्भावित यो हो कि हो कि जस्तो भनेर यो प्रश्नहरू चाहिँ हुन्न। यसको चाहिँ सही उत्तर चाहिँ अब्राहम लिङ्कन हो है। लोकतन्त्रलाई परिभाषित गर्ने government of the people, by the people, for the people भनी। हामीसँग केही समस्याहरू, केही जिज्ञासाहरू भए होइन, केही यहाँ कमी कमजोरी भेटेमा हामीले सिधै युट्युबकै कमेन्ट बक्स छ, साथसाथै नभए पर्सनली रूपमा म्यासेज गर्न चाहनुहुन्छ भने जिमेल छ होइन, giridhirendra154@gmail.com। Facebook group छ हाम्रो लोकसेवा प्रिपेरेसन बाई धिरेन्द्र गिरी, जहाँ जोडिँदै गर्नुहोला, जहाँ समसामयिक विषयवस्तुहरू प्रस्तुत गरिरहेको हुन्छु। ल, कानुनका स्रोतहरू कुन होइनन् होइन? कानुनका स्रोतहरू पनि छन् नि होइन, धेरै छन् कानुनका स्रोतहरू। त्यही मध्ये चाहिँ प्रस्तुत गरेको मध्ये कुन चाहिँ होइन? कानुनका स्रोतहरू हामीले अध्ययन गर्नै पर्छ है। कानुनका स्रोतहरू लिखिततिर पनि काम लाग्छ होइन। कानुनका स्रोतहरू हामीले पढ्छौँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू होइन, व्यवस्थापिका विधायिका, न्यायिक निर्णय होइन, नजिर, त्यसरी धर्म संस्कृतिहरूलाई पनि हामीले आधार मान्छौँ। धर्म संस्कृति पनि एकदम कानुनका, म त झन् पुरानो र प्रमुख स्रोत मान्छु कि यसलाई त होइन, प्रमुख त होइन, त्यो जस पुरानो स्रोतहरू हुन्। त्यसरी स्रोतहरू अन्य स्रोतहरू छ, लेख रचनाहरू छ होइन, वैज्ञानिक अध्ययन अनुसन्धानको त्यही भित्रको लेख रचनाहरू भए, ती विषयहरू कानुनका स्रोत हुन्। अब यहाँ प्रस्तुत गरेको के के हुन्, कुन चाहिँ होइन त? धर्म हो, न्यायिक निर्णय नजिर हो, कार्यपालिका, विधायिका व्यवस्थापिका कानुनको प्रमुख स्रोतहरू हुन्। तर यो कार्यपालिका त कार्यान्वयन गर्ने हो होइन, त्यसै यो कार्यपालिका चाहिँ होइन। अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू हो है। ल, यसको सही उत्तर के त? कार्यपालिका। ल, राष्ट्रिय मानव अधिकारलाई कहिले संवैधानिक मान्यता प्रदान गरेको थियो? हेर्नुहोस् है, अघि मैले हजुरलाई भनेको थिएँ नि, यो संविधानको विकास क्रम सबै याद गर्नु होला। त्यसमा प्रमुख के, जस्तै राष्ट्रिय मानव अधिकारलाई पहिलोचोटि चाहिँ कुन संविधानले मान्यता, संवैधानिक मान्यता दियो? नेपालको संविधान 2072 कि होइन, अन्तरिम संविधान 2063 कि, नेपाल अधिराज्यको संविधान 2047 वा नेपालको संविधान 2019 ले, कुनले त? यो त्यसैले भित्री कुराहरू, प्रमुख कुराहरू, फरक कुराहरू, सर्वप्रथम त्यो संविधानमा व्यवस्था भएका कुराहरू होइन, त्योहरू अध्ययन गर्नु होला। अघि नै जस्तै भने त मैले, पहिलो नै जारी भएर कार्यान्वयन भएको संविधान कुन हो? 2004 त होइन, 2007 को संविधान हो। राष्ट्रिय मानव अधिकारलाई चाहिँ कुन संविधानले चाहिँ दियो त संवैधानिक मान्यता भनेको? पहिलो भनेको नेपालको अन्तरिम संविधान 2063 मान्यता दिएको है। नेपालको अन्तरिम संविधान 2063 पहिलो पटक संवैधानिक मान्यता प्रदान गरेको थियो राष्ट्रिय मानव अधिकार आयोगलाई। त्यसै गरी अर्को हेरौँ, स्थापनाको आधारमा जोडा मिलाउनु छ है, यो एकदम महत्त्वपूर्ण हुन्छ। अब हामी संविधानको कुराहरूलाई छाडेर सार्वजनिक संस्थान सम्बन्धी होइन, जसबाट चाहिँ 10वटा प्रश्न आउँछ, त्यसै महत्त्वपूर्ण हुन्छ। अघिल्लो भिडियोहरूमा मैले प्रस्तुत गरिदिइसकेको छु, त्यही पनि छुट अझै महत्त्वपूर्ण प्रश्नहरू पनि प्रस्तुत गरेको छु। त्यो भिडियो हेर्नु भएको छैन भने नि हेर्नु होला है, त्यहाँ एकदम महत्त्वपूर्ण कुराहरू छन्, त्यहाँबाट सोध्छ पक्कै पनि। त्यसै त्यो भिडियो नछुटाउनु होला, मैले डिस्क्रिप्सनमा वा आई बटनमा पनि माथि राखिदिएको छु, हेर्न सक्नुहुनेछ। र अब यसो जोडा मिलाउनुहोस् भन्छ होइन, नेपाल राष्ट्र बैङ्क कहिले स्थापना भएको यसो हेर्नु त, नेपाल राष्ट्र बैङ्क 2013 साल वैशाख 14 गते, यो यादै गर्नुपर्छ। 1 को ग, अब 1 को ग यहाँ हेरौँ त, 1 को ग भएको भनेको बी र सी रहेछ होइन, ए र डी त सुरुमै आउट भयो। नेपाल धितोपत्र बोर्ड कहिले स्थापना भएको, कहिले? यो 2024 साल कि 2050 साल? नेपाल धितोपत्र बोर्डको स्थापना 2050 साल जेठ 25 गते, भनेको 2 को क रहेछ होइन, 2 को क, 2 को क भएको हेर्नु त, बी र सी दुवैमा रहेछ, 2 को क। अब हामीले हेर्नु पर्यो नेपाल बैङ्क लिमिटेड भनेको कहिले स्थापना भएको त? विक्रम सम्वत 1994 साल कार्तिक 30 गते, भनेको 3 को घ भएको एन्सर रहेछ। 1 को ग, 2 को क, 3 को घ भनेको यो सीमा रहेछ होइन। राष्ट्रिय बिमा संस्थान प्राइभेट लिमिटेडको स्थापना 2024 साल पुस 1 गते भनेपछि यसको सही उत्तर सी भयो होइन। यसरी यो सम्झिनु होला। के त पहिलो यसो क्रम पनि हेर्दै जाऊँ है। पहिलो भनेको नेपाल बैङ्क लिमिटेड स्थापना 1994 साल कार्तिक 30 गते। त्यसपछि नेपाल राष्ट्र बैङ्कको स्थापना विक्रम सम्वत 2013 साल वैशाख 14 गते, 13-14 के 13-14 याद गर्नु होइन। राष्ट्रिय बिमा संस्थान प्राइभेट लिमिटेड स्थापना 2024 साल पुस 1 गते। नेपाल धितोपत्र बोर्डको स्थापना 2050 साल जेठ 25 गते, याद गर्नु है, यति प्रमुख हुन्। ल, नेपालको पहिलो स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? पहिलो स्थापना भएको औद्योगिक क्षेत्र हामी त यो अलिअलि पढाएको छौँ भने यो त पक्कै थाहा होला होइन। पाटन औद्योगिक क्षेत्र हो कि हेटौडा औद्योगिक क्षेत्र हो कि पोखरा औद्योगिक क्षेत्र हो कि बालाजु औद्योगिक क्षेत्र, कुन हो त? बालाजु औद्योगिक क्षेत्र हो। यसको सही उत्तर के त? बालाजु औद्योगिक क्षेत्र होइन। यो बालाजु औद्योगिक क्षेत्र चाहिँ अमेरिकाको सहयोगमा स्थापना भएको होइन। कसको सहयोग त? अमेरिकाको सहयोगमा है। यो पनि याद गर्नु होला, कसको सहयोगमा भनेर सोधिन सक्यो। ल, सार्वजनिक संस्थानलाई कुन निकायले निगरानी गर्छ होइन, यो महत्त्वपूर्ण हुन जान्छ। कुन निकायले त? न्यायालयले, महालेखा परीक्षकले, संसद वा सम्बन्धित सरकारी निकायले, मन्त्री परिषदले। यी निकायहरू कुनै न कुनै रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा निगरानी त गर्छन् होइन, तर प्रमुख रूपमा चाहिँ कसले निगरानी गर्छ? जस्तै न्यायालयले पनि न्यायको कुराहरूमा निगरानी गर्ने नै भयो, महालेखा परीक्षकले त्यो कारोबारको विषयमा फाइनल अडिटिङ गर्दाखेरि निगरानी गर्ने नै भयो, मन्त्री परिषदले विभिन्न निर्णय यताउति गर्दाखेरि निगरानी गर्ने नै भयो होइन, संसद सम्बन्धी सरकार निकायले पनि गर्ने नै भयो। प्रमुख चाहिँ कुन हो त? भनेको संसद वा सम्बन्धित सरकारी निकायले यसलाई निगरानी गरेको हुन्छ है, प्रमुख। यसरी बुझ्नु होला। नेपालको पहिलो वाणिज्य बैङ्क कुन हो? हेर्नु त अहिले भर्खर मैले भनेको थिएँ नि, योभन्दा अगाडि रिकल गरौँ त, सम्झिनुहोस् त कुन कुन ब्याङ्क कहिले कहिले स्थापना भएको थियो है, त्यसको लागि मैले भनेको थिएँ। त्यसै नेपालको पहिलो वाणिज्य बैङ्क भनेको त यहाँ फेरि नेपाल राष्ट्रिय बैङ्क, नेपाल बैङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य बैङ्क, कृषि विकास बैङ्क। यहाँ त वाणिज्य भनेको राष्ट्रिय वाणिज्य बैङ्क मात्र रहेछ भन्ने होइन नि, यो होइन। वाणिज्य बैङ्कहरू नि जस्तो नेपाल बैङ्क लिमिटेड पनि वाणिज्य बैङ्क हुन्, त्यसै नेपालको पहिलो भने पनि र नेपालको पहिलो वाणिज्य बैङ्क भने पनि कुन हो त? नेपाल बैङ्क लिमिटेड, विक्रम सम्वत 1994 साल कति कार्तिक 30 गते स्थापना भएको है। अगाडिको सम्झिनुहोस्, अघि मैले प्रस्तुत गरेको थिएँ यहाँ हेर्दै हो, यो सम्झिनुहोस् है। ल, भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धन्यवाद। फेरि हामी मोडल सेट 4 मा अवश्य भेट्नेछौँ। अब योभन्दा अगाडि गणित सम्बन्धी र जीके सम्बन्धी त मैले अन्य भिडियोहरू योभन्दा अगाडि नै प्रस्तुत गरेको छु, त्यहाँबाट नै हेर्न सक्नुहुन्छ। र सार्वजनिक संस्थानलाई नै फोकस गरेर पनि जीके भिडियो पनि अवश्य आउनेछ। भिडियोमा जोडिनु होला, हामीसँग जोडेर च्यानल सब्सक्राइब गर्नुहोला, साथीहरूमा सेयर गर्न नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते, नमस्कार।